गर्दा प्रतियोगिताले प्राप्त गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सफलताले यस वर्ष हामीलाई अझ बढी रूपमा सहयोगीका हातहरू प्राप्त भएकोले यसको सफलता शिरोमणि हुँदै गइरहेको हामीलाई भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिम गरी कुल 11 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको छैटौँ चरणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु हामीहरूको लागि सुखद पक्ष नै हो। एनसेल छैटौँ टाइगर कप विदेशी टिम महिलातर्फ थाइल्यान्ड क्विन्स थाइल्यान्ड र पुरुषतर्फ माल्दिभ्सको टिम प्रतिस्पर्धा गर्ने यहाँहरू सबैलाई जानकारी मैले अगाडि नै गराइसकेँ। त्यसै गरी महिलातर्फ Nepal Police Club, Nepal APF Club, Tribhuvan Army Club, Tiptop New Diamond, Youth Sports Club र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal Police Club, Nepal APF Club, Tribhuvan Army Club, Parbat जिल्ला भलिबल सङ्घ र माल्दिभ्स रहेका छन्। प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा गत वर्षभन्दा अलिकति थोरै भए पनि हामीले वृद्धि गरेका छौँ। 6,66,666 प्रथम पुरस्कार छ भने द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 2,06,666 छ। त्यसकारण हामीले यो सफल खेलाडीलाई, उत्कृष्ट हुन सफल खेलाडीलाई 26,626 र विदागत खेलाडी साथीहरूलाई 11,666 सिल मेडलले हामीले सम्मान गर्नेछौँ। प्रत्येक म्याचमा टाइगर केल्मी अफ the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट सोभिनियर प्रदान गर्नेछौँ। यस वर्ष दर्शकहरूको सहजीकरणका लागि रु 3500 रुपियाँको अनलाइन सिजनल टिकटको पनि व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण खल्ती आयामीको सहकार्यमा गरेका छौँ। साथै प्रत्येक दिन टिकट यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ भने उक्त रकम सञ्चालनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगिताबाट बचेको रकम सदा वर्ष झैँ यहाँहरूलाई जानकारी छ। स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा हामीले लगानी गरिरहेको कुरा मैले अगाडि नै स्मरण गराइसकेँ। मुलुकको आर्थिक अवस्था जटिल भएकोले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकिरहेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेकोले केही रकम बचत हुने अपेक्षा गरेका छौँ। बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक क्षेत्रमा नै खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट थायी र अस्थायी गरेर हामीले अलिकति गत वर्षभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। स्टेज आकर्षक एवं भव्य रूपको तयारीको रूपमा गत वर्षभन्दा अलिकति हामीले यो मोडल पनि चेन्ज गरेको कुरा यहाँहरूले अगाडि देखिसक्नु भएको छ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारको समेत बेजोड प्रस्तुति हामीले त्यो एक्स्ट्रा समयमा त्यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई खेल हेर्नको लागि हामीले कुर्सीको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई निःशुल्क खेल हेर्ने कुरा पनि मैले खेल देखाउने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सुरक्षा व्यवस्था मिलाउन तथा मध्यनजर गर्दै वडा प्रहरी कार्यालय रामबजारलाई हामीले जिम्मेवारी प्रदान गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्थापन मिलाउन तथा सहज रूपमा खेल मैदानमा प्रवेश गर्न तथा विदेशमा रहनुभएका खेलप्रेमी, भलिबल प्रेमी प्राविधिक उपसमितिको संयोजक नेपाल भलिबल सङ्घको उपाध्यक्ष याम गुरुङ हुनुहुन्छ। त्यस्तै रेफ्रीतर्फ केही यहाँहरूलाई कन्फ्युज छ, केही सोध्नु छ भने, टाइसीसँग पनि केही कुराहरू राख्नु छ भने हाम्रो रेफ्री संयोजक टलसिंह थापा मगर हुनुहुन्छ। मैले यही कुराहरू जानकारी गराउँदै थप केही कुराहरू यहाँहरूका सल्लाह सुझाव र थप केही छन् भने म फेरि जोडिने गरी अहिले मैले यो फ्लोर ओपन भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अघिल्लो पटक टिपटप हेल्प नेपालले यहीँ बाहिर हो, यहीँ विवाद भएपछि हामी खेल्दैनौँ भनेर केही बेर उहाँहरूले खेल पनि रोक्नुभयो। पछि चाहिँ हामी अर्को वर्षबाट आउन्न भन्नुभएको थियो। सम्भवतः अहिले देखियो टिपटपको नाम छैन, पर्वत जिल्ला छ। मेरो चाहिँ रेफ्री डेलिगेटलाई यो प्रश्न, सधैँ विवादित हुने हो यो खेल? तपाईँहरू अब तपाईँ त आफै पनि गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव पनि हुनुहुन्छ।
संयोजकजीले गर्नुहुन्छ। अब गत वर्षसम्म टिपटप हेल्प नेपाल आएको थियो, अहिले पर्वत जिल्ला भलिबल सङ्घ किन आयो भन्ने सन्दर्भमा यो हाम्रो अहिलेको प्रतियोगिताको आजभन्दा ठ्याक्कै 20 दिन अगाडि नेपाल भलिबल सङ्घको आयोजनामा एनबिए कप काठमाडौँको त्रिपुरेश्वर रङ्गाबजारमा सुरु भएको थियो। त्यो राष्ट्रिय गेममा टिपटप हेल्प नेपालले भाग लियो र मैले पनि पत्र पठाइसक्यो हाम्रो संस्थाको तर्फबाट। उहाँहरूको टिमले के भन्नुभयो भने, उहाँहरू साथीहरूले के भन्नुभयो भने, अब हामी एउटै महिनामा दुईटा म्याच खेल्न पर्ने भयो, हरेक हिसाबले हामीलाई कठिनाइ पनि भयो। अब विशेष गरेर आर्थिक रूपमा पनि कठिनाइ भयो। यो पटकलाई हामी अलि असमर्थ भयौँ अध्यक्षज्यू भनेर त्यहाँको अध्यक्षले मलाई रिक्वेस्ट गर्नुभयो र तिनै खेलाडी तिनै त्यही टिम हो। अहिले हामीले टिपटप हेल्प नेपालको नाउँमा पर्वत जिल्ला भलिबल सङ्घले हामी उहाँहरूलाई राख्छौँ, पाल्छौँ, खेलाउँछौँ भनेर हामीलाई अनुरोध गरेको कारणले आखिर खेल हो, यसलाई ब्रान्डको रूपमा स्थापना गर्नैपर्छ। टिपटप हेल्प नेपाल पनि एउटा नेपालमा आएर विदेशी खेलाडी ल्याएर एउटा भलिबलमा राम्रो एउटा विजेता भएरै क्वालिफाइड भएरै गएको टिम हो, मालदिप्स पनि खेलेर आएको टिम हो। त्यसकारण त्यही साथीहरूलाई पर्वत जिल्ला भलिबल सङ्घले अनत्त लिनुभयो र हामीले उहाँलाई यो पटक चाहिँ त्यही टिमलाई ल्याएर खेलाउनुहोस् न भनेर अनुरोध गरेर खेलाउन लागेको चाहिँ हो। धन्यवाद।
यसैमा के अलिकति यो हास्यास्पद पनि भयो, जस्तै गण्डकी प्रदेश भलिबल सङ्घले एनबिए कप खेल्न जाँदा पनि एउटा चाहिँ रेडिमेड जवाफ पठायो, हामी चाहिँ आर्थिक अभावले आउन सकेनौँ भनेर। अहिले अनि हेल्प नेपालले चाहिँ यता फेरि आर्थिक अभावले आउन सकेन भन्दै गर्दा उहाँ खेल्न जान सक्ने, अनि अहिले चाहिँ यहाँ जिल्लाले चाहिँ टिम ल्याउन सक्ने खर्च गरेर, भलिबल सङ्घले उहाँ खर्च गरेर पठाउन नसक्ने, अनि यहाँ फेरि दुईवटा एउटै ठाउँको जिल्ला र प्रदेशको टिम, यो अलि हास्यास्पद भएन?
यो thank you. वेदीले फेरि अर्को प्रश्न सुन्नु। म आज खुसी पनि छु, मेरो दायाँतिर गण्डकी प्रदेश भलिबल सङ्घको अध्यक्ष पनि हिजो मात्रै जापानबाट आउनु भएको छ, नवीन गुरुङ। यता दायाँतर्फ यहाँहरूले भन्नुभयो रेफ्री डेलिगेट संयोजक र गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव उहाँ आफै हुनुहुन्छ। यी दुईटाको जवाब महासचिवले दिनुहुन्छ। धन्यवाद।
साथीहरू, विशेष गरी टाइगर कप किन विवादित हुन्छ, टाइगर कपमा टेक्निकल पार्ट मैले सुरुको संस्करणदेखि नै अहिले छैटौँ संस्करणसम्म as a referee delegate, as a technical डेलिगेटको रूपमा मैले आफ्नो बागडोर सम्हाल्दै आएको छु र यो छैटौँ संस्करणको यो टेक्निकल पार्टको सम्हाल्ने जुन अवसर मैले प्राप्त गरेको छु, विशेष गरी नेपाल भलिबल सङ्घ र सिङ्गो टाइगर ग्रुपप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ह्युमन एरर हो, अब मिस्टेक त जाने भइ नै हाल्छ, तर एबिसी र काबा जस्तो प्रतिष्ठित प्रतियोगितामा पनि च्यालेन्ज सिस्टमहरू, भिडियो च्यालेन्ज सिस्टम छैन। यसमा यस्तो टन्टलापुर घाममा र यत्रो अडियन्सको बिचमा हामीले गेम खेलाउँदाखेरि भवितव्य कतै नै कहीँ कतै त चुक्न सकिहाल्छ। यो ह्युमन एरर हो, नो वान is perfect होइन। त्यसमा चाहिँ यसलाई ठुलो इस्युको रूपमा हामीले लिनु हुँदैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। र अहिलेको यो संस्करणसम्म आइपुग्दाखेरि हामीले भव्य र सभ्य रूपमै हामीले अहिलेसम्म सम्पन्न गर्दै आएका छौँ। र कुनै पनि प्रतियोगितामा सानो अलिकति विवाद यताउता त त्यो भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। र अहिले यो छैटौँ संस्करणको टाइगर कपको लागि हामीले विदेशी रेफ्रीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। इन्डियाबाट पनि एकजना इन्टरनेसनल लेभलको रेफ्रीलाई हामीले माग गरेका थियौँ। तथापि इन्डियामा नेसनल लिगहरू सम्पन्न भइराख्दाखेरि अहिले चलिराखेको छ, त्यसले गर्दाखेरि इन्डियाबाट हामीले इन्टरनेसनल रेफ्री ल्याउन असमर्थ रह्यौँ। र माल्दिभ्स सिङ्गो नेसनल माल्दिभ्सको नेसनल टिमले पार्टिसिपेट गर्दै गर्दाखेरि हाम्रो काबा अन्तर्गतको थुप्रै प्रतियोगिताहरूमा, प्रतिष्ठित प्रतियोगिताहरूमा as a referee delegate, as a technical डेलिगेटको रूपमा आफ्नो अनुभव लिइसक्नुभएका सिनियर मोस्ट रेफ्री, काबा रेफ्री कमिसनको पनि एउटा मेम्बर मिस्टर अहमेद सलिम कुन्डीलाई हामीले यो प्रतियोगितामा एज अ न्युट्रल रेफ्रीको रूपमा हामीले झिकाएका छौँ। र नेपालमा रहेका अन्य हामी तिनजना इन्टरनेसनल रेफ्रीले अहिले प्रत्येक म्याचहरू हामीले इन्टरनेसनल रेफ्रीले नै ह्यान्डल गर्नेछौँ। तसर्थ जहाँसम्म लाग्छ, I hope अब एउटा अपेक्षाकृत गरौँ, अब यो प्रतियोगिता विगतका टुर्नामेन्टहरूमा भन्दा, विगतका संस्करणहरूमा भन्दा योपालि अझै हामीले चाहिँ यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा निष्पक्ष तरिकाले हामी सम्पन्न गर्नेछौँ भन्ने।
यो पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। म्याच त 9 बजेबाट हुन्छ, औपचारिक कार्यक्रम 1:30 बजे हुन्छ।